हेलो हाई गुड मर्निङ साथीहरू, म मैया राई आज फेरि नयाँ भिडियो सुरु गर्न गइरहेको छु। आजको मेरो भिडियो के कस्तो हुनेछ त हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। साथै मेरो भिडियोमा नयाँ साथी जोडिनु भएको छ भने हजुरहरूले कृपया सब्सक्राइब चाहिँ नभुली गरिदिनुहोला है त। अनि आजको मेरो भिडियोमा के कस्तो हुनेछ हजुरहरूलाई देखाउने छु। आज चाहिँ म यहाँ ब्याग बोकिवरी कतै घरदेखि कतै टाढा जाँदैछु। म कहाँ जाँदैछु, के किन्न जाँदैछु कि के ल्याउन जाँदैछु कि त्यो हजुरहरूले भरे सम्पूर्ण देख्नुहुनेछ। हजुरहरूले मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुपर्नेछ। साथै मेरो भिडियोमा के कमी कमजोरी छ हजुरहरूले त्यो पनि कमेन्ट बक्समा छोड्न नभुल्नुहोला भन्दै आजको मेरो म कता हिँडेको, मेरो काम के हो, म त्यतैतिर लागेँ है त साथीहरू। अब त्यतै जाऊँ। यो गाउँलाई चाहिँ अन्नपूर्ण भन्छ। माथि पर्छ। अब चाहिँ हामी बनौटे बजार पुग्यौँ। अब चाहिँ यहाँबाट चाहिँ छरिहाल्छ है जानुलाई। अलिक माथि माथि चाहिँ भयो। लक्ष्मी सनग्लास। हाम्रो बाटो चाहिँ अब आधी पनि धेर भयो। अब चाहिँ हामी पुग्नुलाई थोरै बाटो छ भोजपुर बजार पुग्नुलाई। ठ्याक्कै अहिले चाहिँ म चाहिँ बिबिसा होटलमा अब यहाँ यसो खानाहरू खाउँ भनेर छिर्दैछु।
खाना बेला काम पर्छ होला हौ, सेकुवा खाना चाहिँ मजाले।
आज यस होटलमा मेरो पहिलोचोटि।
पहिलोचोटिको खाना खुवाइ।
हजुर,
हजुर।
एउटै
यहाँभित्र चाहिँ यस्तो यस्तो रहेछ राख्ने होटलमा।
भन मेरो एउटै टिकटकमा अपलोड गरेको भिडियोबाट 10,000।
के चिसो खाने हो कि तातो खाने हो कि
हामी भनेको आर्टिफिसियल कुनै पनि छैन।
भेना नि आउनु न बस्नु। म चाहिँ ठ्याक्कै अब शनिबारे हटिया, आज भोजपुरमा शनिबारे हटिया पनि लाग्दैछ नि त। हटिया छिरेको अहिले चाहिँ यहाँ हटियामा अब के कस्तो छ, के बेच्नु लिएको छ म देखाउँछु तपाईँहरूलाई। यो चाहिँ हटियाको सब्जी पसल है।
होइन, यो खोर्सानी त सानो न सानो छ त।
पुरानो बोटको पिरो न पिरो छ।
कसरी हो खोर्सानी चाहिँ?
100 रुपियाँ किलो।
कहाँ फलेको खोर्सानी हो यो?
बोखिम।
बोखीमा फलेको खोर्सानी।
पोखरी दामसिङको सिरान।
हजुर, मसिनो छ तर एकदमै पिरो छ भन्नुहुँदैछ त्यो साउनीले।
निरोगी खोर्सानी हेर्नु न त्यहाँ कस्तो छ खोर्सानी पो हेर्नु पर्यो त। लानुहुने?
अहिले हेरौँ। टमाटर कसरी हो? कहाँ फलेको टमाटर हो यो?
पानी भ्लग बनाउँदै हिँड्छ। भिडियो चाहिँ बनाउनु भएको?
यो आँप हो कि के हो? देख्नु पनि आएन, पहेँलो पहेँलो काँचो छ त। कहाँ फलेको यो यस्तो काँचो आँप? कसरी हो चाहिँ? कसरी हो केजीको? 60 रुपियाँ केजी। यो चाहिँ पैया पानीमा फलेको आँप, यो चाहिँ पकाएर खानुपर्ने अरे यस्तो रहेछ है। हजुर, यो तिते करेला कसरी हो साउनी? यो चाहिँ के हो? क्याप्सिकम। बन्दा कसरी हो?
बन्डा 40 रुपियाँ नानी।
40 रुपियाँ केजी।
हजुर।
यो खोर्सानी?
खोर्सानी यो 130 रुपियाँ केजी। 30 रुपियाँ।
आजको शनिबारे हटियाको बजार है साथीहरू, यो चाहिँ भोजपुरको शनिबारे हटिया। कसरी हो कुखुराहरू चाहिँ केजी हो?
हजुर, केजी हिसाबले।
कसरी केजीको?
केजीको 700 हो खास चाहिँ, अब लानुहुने भए मिलाएर दिन्छु। 650। राम्रो छ पाल्ने खालको।
हजुर,
हजुर, भलक्क बढेको बाटा हो।
असार साउन। कति हो दाम चाहिँ अनि? कति राख्नुभएको छ दाम चाहिँ?
मैले 6000 बेचेको उहीँ आन्टीलाई, अहिले बाटामा पनि 6000 बेचेँ।
ए सुँगुर, ए सुँगुर त निकै बढेको छ।
भुँडी त अब हस् अङ्कल हस्।
लगेँ भाइ मैले त्यहाँबाट।
ओ भुँडी त अनि तपाईँको भुँडी छैन नि उहाँ?
हजुर, भुँडी छ त दिनुभएको।
भुँडी लाने
कुखुराहरू चल्लाहरू घाम ताप्दैछ। यो त चल्लाहरू जस्तो छ त,
गर्मीले हुने।
लु सुँगुर बेच्नु ल्याउनु भएको?
सुँगुर चल्लाहरूले हेर्नु न, सबैलाई आएको।
आमा थुप्रो पो ल्याइछ त। कसको हो यो?
घाम लागेछ, घामले छ धेरै।
तपाईँकै हो धनियाँ पनि?
मेरो साथी
कसरी दिनुभएको चल्लाहरू चाहिँ?
चल 500 रुपियाँ।
500 रुपियाँ गोटा।
भाले रहेछ।
भाले छ
अँ ठिकै हो त।
पूजा गर्नेलाई नि त यत्रो हुर्काउनु कति गाह्रो।
अलिक छाता ओढाइदिनु, धेरै उयो भयो।
अनि यो कुखुरालाई दिनुभएको धनियाँ?
आमामा सुँगुर त थुप्रो छ त। यो बाख्राहरू पनि बेच्नु ल्याउनु भएको हो कि कहाँबाट आएको चर्नु? थुप्रो छ अनि कि चराउनु आएको होला? यो चाहिँ भोजपुर बजार माथिल्लो भेग, यो तल ठ्याक्कै शनिबारे हटियाको भेग है हजुर।
हुँदा मेरो कुरा आउँछ, आउँदैछ बाटामा पनि बाटो।
म तपाईँकै पछाडि थिएँ, तपाईँ एकजना खै कोसँग गफ गर्दै जानुहुँदै थियो।
यो 350, यो 200।
म चाहिँ हो छोराछोरीको लागि एकदमै मन पराउँछ नि त स्याउ, त्यही भएर स्याउ पनि लिँदैछु यहीँबाट। सरी हजुर, म 1 केजी लिनु पर्यो। आज चाहिँ मेरो हटियाको स्पेसल सपिङ चाहिँ यही तिते करेली भएको हुनाले म चाहिँ लोकल तिते करेला किन्दैछु उहाँ बोजूकोबाट।
लोकल
उहाँ बाजे हुनुहुन्छ, मेरो वंशी बाजे बोजूहरू हुनुहुन्छ यता चाहिँ। ठ्याक्कै यो तिते करेला म लिने अब
लोकल हो नि त। हो।
1 किलो पुऱ्याउनु पर्छ नि। कस्तो छान्नु छ यता देखाउनु।
साथीहरू, तपाईँलाई चाहिँ म सिद्धकाली मन्दिर पनि देखाउन लाँदैछु। भोजपुरदेखि ठ्याक्कै मासतिर भएको सिद्धकाली मन्दिर चाहिँ यस्तो छ। हजुरहरूले हेर्नुहोला, कुनै समय मन्दिरमा तपाईँहरू पनि पूजा गर्नको लागि आउनुहोला। सिद्धकाली मन्दिर हाम्रो चाहिँ यो भोजपुरको माथिल्लो भागमा रहेको मन्दिर हो।
सिकात।
यहाँ माथिबाट देखिने ठाउँहरू चाहिँ यस्ता यस्ता रहेछन्। यहाँ तल यो देखिरहेको रातो भवन चाहिँ सिडिओ कार्यालय भोजपुर। त्यस पछाडि यता यो पारी देखिने दलगाउँहरू पर्दो रहेछ। अनि अब यता यता आउँदाखेरि ठ्याक्कै यो पारी देखिएको कुहिरो लागिरहेको ठाउँ चाहिँ ट्याम्के चखेवापट्टि हो यो चाहिँ।
हालेको यहाँबाट यसको।
म चाहिँ अब चाहिँ घर फर्कने क्रममा ठ्याक्कै देउराली चोक आइपुगेँ। अब चाहिँ म घर लागेँ। म चाहिँ अब चाहिँ चखेवा भन्ज्याङ आइसकेको छु। म चाहिँ ठ्याक्कै पर जिरो पोइन्टै जाने सोच भएर जिरो पोइन्ट पुगेर पनि तपाईँहरूलाई यहाँबाट देखिने भ्यूहरू देखाइरहेको छु। यहाँबाट चाहिँ यस्तो यस्तै देखिरहेको छ। अहिले बेलुका बेलुकाको समय छ साथीहरू। अब यसो जाँदाखेरि हजुरहरूले माथि टावर देख्न सक्नुहुन्छ। त्यो टावर चाहिँ एनसेलको टावर हो, तर त्यो टावरले चाहिँ हाम्रो क्षेत्रलाई चाहिँ काम गरेको छैन। त्यस चाहिँ हाम्रो लागि चाहिँ बत्ती मुनिको अँधेरो जस्तो मात्रै भएको छ है साथीहरू। त्यस्ता त्यस्तै छ। अनि यहाँबाट देखिने भ्यूहरू यस्तै छ। यहाँबाट चाहिँ म चाहिँ अब मेरो घर पुग्नलाई चाहिँ ठ्याक्कै 2-3 मिनट लाग्छ। अब चाहिँ म घर जान लागेँ, घरतिर हिँडेँ साथीहरू। ल है साथीहरू, आजको मेरो दिन चाहिँ यसरी नै बित्यो। अब फेरि अर्को दिनमा मेरो के कस्तो क्रियाकलापहरू हुनेछ हजुरहरू माझ लिएर आउने नै छु। आजको मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिसक्नु नै भयो होला। हेरिसकेपछि हजुरहरूलाई लागेको कुराहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। अझ मैले मेरो भिडियोमा सुधार्नुपर्ने कुराहरू के के छ हजुरहरूले त्यो पनि लेखिदिनुहोला। हजुरहरूको सल्लाह सुझावले नै गर्दा म अगाडि बढ्न सक्नेछु भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ अन्त गर्न चाहन्छु। अर्को भिडियोमा पुनः भेट्ने बाचा गर्दै आजको भिडियोबाट बिदा माग्छु। हस् त, बाई बाई।